नमस्कार साथीहरू, आजको यो सेसनमा मैले तपाईहरुलाई प्रस्तुत गर्ने विषय के छ भने मार्केट के आगामी साताबाट मार्केट फर्किएला। अब जम्मा 5 दिन दसैँ अगाडि मार्केट खुल्छ, के 5 दिनसम्ममा मार्केट बढ्न सक्ने सम्भावना के देखिन्छ? हामी टेक्निकल एनालाइसिस गर्छौँ हैन, हामीले चार्टलाई विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि चार्टमा के देखिन्छ त यो कुरा हो, बाहिरी माहौल एउटा छँदैछ, फन्डामेन्टल कुराहरू एउटा छँदैछ, त्यसको बावजुद बिहिबार तपाईँले देख्नुभयो मार्केट खस्यो, एउटा नेगेटिभ सर्किट लागेर मार्केट 6%ले डाउनफल भएर एउटा मार्केट हल्ट भएको थियो हैन। अब सन्डे मन्डे अथवा चाहिँ एटलिस्ट 5 दिनमा भित्रमा केही मार्केट बढ्न सक्ने सम्भावना कतिको छ त भन्ने कुराहरू आज हामी टेक्निकल्ली त्यो कुराको चिरफार गर्ने प्रयास गर्नेछौँ। कतिपय साथीहरू यो कुरामा सहमत नहुनु होला, कतिपय हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूलाई मेरो पर्सनल एक्सपिरियन्सको आधारमा र टेक्निकल चार्टले जे देखाउँछ नि त्यो कुरा ट्रुली तपाईँहरूलाई अनेस्टली तपाईँहरूलाई बताउँदा के देखिन्छ। हिजो अस्तिको भिडियोमा मैले फन्डामेन्टल र करेन्ट सिनारियोको बारेमा कुरा गरेँ र आजको भिडियोमा तपाईँहरूलाई विशुद्ध टेक्निकल पार्टमा मै तपाईँलाई हेर्नेछु। र हामीले क्लोजली वाच गरौँ बिहिबारको मार्केटलाई, जुन डाउनफल भएको थियो। यो क्यान्डल तपाईँले अहिले देख्नु भएको छ अगाडि नै, यो बेरिस माराबुजु क्यान्डल जुन 6%को ब्रेकडाउन भएको क्यान्डल छ, यसलाई वाच गरौँ। यसलाई वाच गर्दा के देखिन्छ त, कस्तो खालको सिनारियो भएको थियो र अबको सम्भावना के रहन्छ भन्ने कुराहरू हामी अलि डेप्थमा गएर आज एनालाइसिस गर्ने विचारमा हामी रहेका छौँ। त्यस कारणले गर्दा भिडियो केही न केही महत्त्वपूर्ण हुनेछ तपाईँहरूको लागि। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास चाहिँ तपाईँहरूले गर्नुहोला। र तपाईँहरूलाई के लाग्छ भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र राम्रो लागेको खण्डमा भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। जस्तो के भयो त भन्दाखेरि नेप्सेमा जस्तो 6%को ब्रेकडाउन मार्केट भइराख्दाखेरि चाहिँ अस्तिको मार्केटमा तपाईँले हेर्नुहुन्छ भने हाम्रो नेप्सेमा हेर्नुहुन्छ भने तिनचोटि लगभग तेस्रो चोटिमा चाहिँ सर्किट ब्रेक तपाईँ यहाँबाट डाउनफल भयो हैन, यहाँबाट अनि यहाँबाट अनि यहाँबाट डाउनफल भयो, लगभग तिनचोटि गरेर मार्केट चाहिँ के भयो त हल्ट भएको थियो हैन। र प्रि ओपनिङ सेसनमा के भएको थियो भन्दा ग्यापमा ओपनिङ गरेको थियो, ग्याप डाउनमा ओपनिङ गरेको थियो मार्केटले हैन। सुरुमै लगभग 30-35 अङ्कको ग्याप राखेर मार्केट डाउनफल भएको थियो र तल आएको थियो हैन। अब यसलाई हामी अलि सानो टाइम फ्रेममा हेरौँ है, र टेक्निकल रूपमा पनि म तपाईँहरूलाई त्यो आधारहरू बताउनेछु। अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला। आगामी हप्ता जस्तो तपाईँले टाइटल थम्बनेलमा मात्रै हेरेर कतिपय साथीहरूले ए यस्तो नि हुन्छ र भनेर कतिपय साथीहरूले नेगेटिभ कमेन्टहरू पनि गर्न सक्नुहुन्छ, तर एटलिस्ट तपाईँहरूले यो भिडियो पुरा सुन्नुहोस् अनि त्यस पछाडि कमेन्ट गर्न मन लाग्यो भने तपाईँहरूले कमेन्ट गर्नुहोस्। के लाग्छ तपाईँहरूको विचारमा पक्कै पनि त्यो कुराहरू तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। र यो दिनको मार्केट जस्तै यो त डेली बेसिसमा भयो, जम्मा तपाईँको अलमोस्ट मार्केट 8-10 मिनट मात्र खोलेको थियो, त्यस पछाडि दुई तिनचोटि गरेर अनि त्यस पछाडि बन्द भएको थियो। अब यसलाई चाहिँ अलिक सानो टाइम फ्रेममा म तपाईँलाई देखाउँछु। जस्तै अहिले हामी डेली टाइम फ्रेममा छौँ, जस्तै अब 10 मिनट्समा हेरौँ एकचोटि है, 10 मिनट्सको टाइममा के भएको थियो त त्यो कुरा हेरौँ। अनि त्यस पछाडि त्योभन्दा सानो सानो माइनर टाइम फ्रेममा पनि म तपाईँलाई देखाउँछु के भएको थियो अस्तिको जुन बिहिबारको केसको मार्केटमा के भएको थियो त्यो देखाउँछु। हेर्नुहोस् है, लगभग 3वटा क्यान्डल बनेको छ हैन, पुरा 10-10 मिनट 30 मिनट मार्केट खोलेको त होइन, तर पनि तपाईँको के भएको थियो भन्दा फर्स्ट आवरमा ब्रेकडाउन गर्यो, त्यहाँबाट ऱ्यापिडली गयो, ऱ्यापिडली गयो, ऱ्यापिडली, यो 10 मिनटमा भयो। अब अझै टाइम फ्रेम सानो गरौँ, म 2 मिनट्समा जान्छु है। 2 मिनट्समा जाँदाखेरि तपाईँले यहाँनिर एउटा सिनारियो तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ त भन्दाखेरि यहाँबाट त मार्केट फल भएको भइ थियो है, मार्केट एकदमै फल भयो, त्यहाँनिर बायरको इन्ट्री नै थिएन, एक्कासी के भयो त सेलरहरूकै उपस्थिति देखिन्थ्यो, यहाँ एकदमै पेनिक सेल देखिन्थ्यो यो क्यान्डलमा, यो क्यान्डलमा, यो क्यान्डलमा, यो क्यान्डल। र लास्टको मिनटमा के भएको थियो तपाईँले एउटा यहाँ चाहिँ रिभर्सको क्यान्डल देख्न सक्नुहुन्छ। एकचोटि मार्केटले बायरहरूले कहाँसम्म पुर्याएका थिए, लगभग 2524सम्म पनि पुर्याएका थिए। ल हेर्नुहोस् है, यहाँनिर कुरा रह्यो। यहाँ लास्टचोटि जुन मार्केट हल्ट हुन लाग्यो त्यस पछाडि मार्केट के भयो त लास्टको जुन टाइममा खोलेको थियो त्यो बेलाको 1 मिनटमा मार्केटले के गरेको थियो त भन्दाखेरि रिकभर हुन खोजेको थियो। जस्तै पहिला पहिला पनि पोजिटिभ सर्किट लाग्दा सुरुमा पोजिटिभ सर्किट लाग्ला लाग्ला जस्तो हुने अनि लास्टमा चाहिँ फेरि मार्केट घटेर आफ्नो ब्यालेन्समा आए जस्तै यहाँ पनि घटेर फेरि बढेर एउटा ब्यालेन्स लिन खोजिराखेको थियो। यहाँनिर हेर्नुहोस् है, यो लास्टको मिनट्समा लास्टको जुन सर्किट लाग्ने नेगेटिभ सर्किट लाग्ने मिनटमा रिकभर हुन यहाँ माथिसम्म गएको थियो। तर भइदियो त के त भन्दाखेरि फेरि त्यस पछाडि मार्केट त्यहाँबाट घट्यो। किन घट्यो त त्यो कुरा खोजौँ हामी। टेक्निकल रूपमा हामी एकदमै सूक्ष्म एनालाइसिस गर्नुपर्छ। यो कुरा चाहिँ मैले तपाईँलाई यहाँ देखाइसके पछाडि अब यो किन खसेको थियो त एकचोटि हेरौँ है। हामी सेक्टरमा जाउँ, ल हेर्नुहोस् है। अब सेक्टरमा गएर तपाईँले एनालाइसिस गर्नुहुन्छ भने सबैभन्दा धेरै घटेको सेक्टर हेरौँ। अब अलमोस्ट 5%, 4-5% त सबै सेक्टर घटेको छ। ब्याङ्किङ 5, डेभलपमेन्ट ब्याङ्क 5, फाइनेन्स अलिक कम 4 होइन, होटल 7, अनि हाइड्रो 5, अनि इन्भेस्टमेन्ट 7 होइन, लाइफ इन्सुरेन्स सबै। तर सबैभन्दा धेरै घटेको कुन हो त भन्दा ट्रेडिङ सेक्टर। ल हेर्नुहोस् है, कुरा रह्यो यहाँनिर ट्रेडिङ सेक्टर जुन चाहिँ 9.34 लगभग फुल्ली नेगेटिभ सर्किट भन्दा पनि यसलाई फरक पर्दैन होइन। त्यो कारणले ट्रेडिङ सेक्टरमा हेरौँ। ट्रेडिङ सेक्टरमा पनि सबैभन्दा अब जम्मा दुईवटा स्टक छ हामीसँग होइन, बिबिसी र एसटिसी। सबैभन्दा धेरै कुन घट्यो त भन्दा बिबिसी घट्यो। ल हेर्नुहोस्, बिबिसी कतिले 480 पोइन्टले डिक्लाइन भएको छ, 480 पोइन्टले घटेको छ। भनेपछि बिबिसी तपाईँको 15-20% 40-50 अङ्कले बढ्दा त नेप्सेमै लगभग ओभरअलमा 10-15 अङ्कले बढ्छ, किनभने वेटेज धेरै छ। त्यस कारणले बिबिसीमा सबभन्दा ठुलो खेल लास्टमा देखिन्छ। ल हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँदै जान्छु। अब यो बिबिसीमा के भएको थियो त भन्दा नेगेटिभ सर्किट लाग्यो, अलमोस्ट 9.5%ले बिबिसी घट्यो। र मुख्य भूमिका लास्टमा जुन मैले तपाईँलाई अघि यो देखाएँ नि, यो रिकभर हुन खोजेको बेलामा रिकभर हुन पाएन केले त भन्दा यो बिबिसीले गर्दा है, बिबिसीले गर्दा चाहिँ त्यसलाई चाहिँ रिकभर हुन चाहिँ रोकेको देखिन्छ। जस्तो म तपाईँलाई बिबिसीको कुरा पनि देखाउँछु, यहाँ हेर्नुहोस् है। यस्तो कुराहरू हामीले थाहा पाउनुपर्छ ताकि तपाईँहरूलाई फर्दर अन्य दिनमा चाहिँ के भइराखेको छ भन्ने कुराहरू थाहा हुन्छ है। जस्तो बिबिसीमा हेरौँ, हेर्नुहोस् है, बिबिसीको चार्ट हेरौँ, बिबिसीको चार्टमा हेरौँ है त। अब बिबिसीमा हेर्नुहुन्छ भने सुरुमा के भयो त, घटेर एकचोटि रिकभर पनि हुन खोजेको थियो बिबिसीमा, अनि त्यस पछाडि लास्टमा घटेको छ। र बिबिसीमा जम्मा कति किता कारोबार भएको छ, भोल्युममा हेर्नुहुन्छ भने जम्मा 340 किता मात्रै कारोबार भएको छ। ल हेर्नुहोस् है, त्यो मध्ये पनि 10 किताले बिबिसीलाई पुरै झारिदिएको छ। ल हेर्नुहोस्, यसको अब फ्लर सिटमा म तपाईँलाई गएर देखाउँछु है। अब बिबिसीमा हेर्नुहुन्छ भने यहाँसम्म ठिक छ, यो रेन्जसम्म हेर्नुहुन्छ भने 5090को रेन्जमा 10 कितामा कारोबार भएको छ। तपाईँले त्यहाँतिर क्वान्टिटी हेर्नुहोस्, तलतिर प्राइस हेर्नुहोस् है, त्यहाँसम्म ठिक छ बिबिसी। त्यस पछाडि लास्टमा जुन मैले अघि तपाईँलाई देखाएँ नि लास्टको एक मिनटमा, त्यो एक मिनटमा जम्मा 10 किताले कति छ, 4566.1मा कारोबार भएको छ, नेगेटिभ सर्किट लाग्छ। हो, त्यो कारणले जुन नेप्से ओभरअल बढ्न खोजेको थियो नि, रिकभर गर्न खोजेको थियो नि, त्यसलाई पनि डाउनफल गरिदियो। केले त भन्दा बिबिसीले गरिदिएको छ है, बिबिसीले चाहिँ डाउनफल गरिदिएको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँनिरै तपाईँको 4561मा आएर बिबिसी चाहिँ के भयो त भन्दा कारोबार भयो कति किता, जम्मा 10 किता। त्यस कारणले अस्तिको मार्केट जुन लास्ट आवरतिर मार्केट केही नेप्से रिकभर हुन खोजेको थियो, तर यो 10 कितालेको त पावर अफ 10 किता भनौँ, 10 किताको पावरले मार्केट चाहिँ के गर्यो त भन्दाखेरि डाउनफल बनाइदिएको छ। नत्र पछाडि नै लास्ट आवरमा नेगेटिभ सर्किटै लाएर बन्द हुने अवस्था नभई मार्केट केही न केही रिकभर गर्न खोजिराखेको थियो, बायरहरू उपस्थित हुँदै थिए। त्यही अवस्थामा बिबिसीले नेगेटिभ सर्किट हानिदिए पछाडि मार्केट हल्ट भएको थियो। वास्तविक कुरा यो थियो है, हामीले बुझ्नै पर्ने कुरा वास्तविक कुरा चाहिँ के थियो त भन्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। वास्तविक कुरा चाहिँ यो थियो हामीले। अब यो त भइ नै हाल्यो होइन, अब मार्केट त डाउनफल त भइ नै हाल्यो। अब हामीले बुझौँ के त भन्दाखेरि अब बिबिसीको कारणले हो, जेको कारणले मार्केट त घट्यो, अब हाम्रो सपोर्टहरू कहाँ कहाँ छ त, के के छ त हाम्रो सपोर्टहरू, त्यो कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु। त्योभन्दा अगाडि एउटा सानो इन्फर्मेसन म तपाईँलाई दिन चाहन्छु। हाम्रो अब यो नयाँ सेसन एउटा क्लास स्टार्ट हुँदैछ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको, टेक्निकल विथ फन्डामेन्टल एउटै क्लासमा हामी टेक्निकल फन्डामेन्टल दुइटै पढ्छौँ है। त्यो क्लास स्टार्ट हुँदैछ, नयाँ क्लास एउटा नयाँ सेसन स्टार्ट हुँदैछ। तपाईँ पनि स्वदेश विदेश जहाँ हुनुहुन्छ हामीसँग जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा, तपाईँले अहिले स्क्रिनमा देख्नुभएको वाट्सएप नम्बरमा मलाई म्यासेज गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँहरूले मलाई फलो गरेर डाइरेक्टली म्यासेज गर्न पनि सक्नुहुन्छ यदि तपाईँ पनि यो क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने है। अब यो इन्फर्मेसन पछाडि म तपाईँहरूलाई के दिन चाहन्छु त भन्दाखेरि अब हाम्रो जुन एउटा सपोर्ट थियो, एउटा लगभग 2570तिर पनि एउटा बारम्बार पहिला मार्केटले सपोर्ट लिएको एरिया थियो होइन, त्यो सपोर्टलाई पनि यो मार्केटमा यो बाढी आयो, जुन भनौँ न एउटा बियरिस बाढी आयो, त्यसले चाहिँ ब्रेकडाउन गरिसकेको छ, यो सपोर्टलाई चाहिँ भत्काइसकेको छ। अबको फर्दर सपोर्ट कहाँ हुनसक्छ त त्यो कुरा हेरौँ। अब हाम्रो इनिसियली सपोर्ट एकदमै हामीले आशा गर्ने सपोर्ट भनेको एकदमै धेरै, अझ यहाँबाट पनि पेनिक आयो, अब यहाँबाट तलै आउनुपर्छ भन्ने त छैन, अब आइहाल्यो भने हाम्रो आधार के त भन्दाखेरि लगभग 2440देखि 60को जोन चाहिँ यो एरिया चाहिँ हाम्रो स्ट्रङली सपोर्टको रूपमा चाहिँ हुनसक्छ। अहिले यसलाई नै ब्रेकडाउन गरेर तल आउनलाई चाहिँ केही टाइम लाग्ला अथवा आउने सम्भावना अलि न्यून नै देख्छु म, होइन? किनभने अहिले धेरै कुराहरू पोजिटिभ पनि आउँदैछ। भर्खरै मात्र मध्ये तपाईँहरूले अर्थमन्त्रीले एउटा कार्यदल गठन गर्नुभएको छ पुँजी बजार सुधारको लागि, इनिसियली तत्कालै केही न केही सुधार गरौँ भन्ने हिसाबले कार्यदल गठन गर्नुभएको छ, त्यो पनि एउटा गुड न्युज छ। र फेरि लगानीकर्ताहरूले जुन 15 मिनटको लास्टको 15 मिनटको एभरेज मूल्यलाई चाहिँ हटाउने जुन माग राखेर नेप्सेमा जानुभएको थियो, सबै लगानीकर्ताहरूको त्यो माग चाहिँ नेप्सेले सम्बोधन गर्ने र आइतबार हाम्रो यो मार्केट खोल्ने भन्दा अगाडि नै त्यो कुरा सम्बोधन हुन्छ भनेर चाहिँ नेप्से सिओ सेभेनको अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यो कुराले पनि लगानीकर्ताहरूमा केही न केही पोजिटिभ खालको चाहिँ उत्साह आउन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा र मैले फेरि पनि भन्छु, अहिले तत्काललाई हामी यही रेन्जमा म पर्सनल्ली पनि 2460देखि 40को रेन्जसम्मको सपोर्टलाई नै अब यहाँमा यो सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ है भन्ने सम्भावना एउटा देखिन्छ। अब सन्डे के हुनसक्छ त, एकचोटि फर्स्टमा सर ब्रेकडाउन गरेर मार्केटले तल आउने र त्यस पछाडि फेरि पुल ब्याक दिएर मार्केटले केही रिकभर गर्न सक्ने सम्भावना पनि रहन सक्छ। त्यो मार्केट हेरिसके पछाडि तपाईँले भिडियोमा आएर कमेन्ट गर्न पनि सक्नुहुन्छ है, एउटा आधार त्यो छ। र अब यसरी मार्केट सधैँभरि घटेको घटै त गर्दैन, यसले के गर्यो त भन्दाखेरि लोवर हाई र लोवर लो त बनायो होइन। अब यहाँसम्म आएछ भने पनि फेरि तल जाने रहेछ भने पनि एउटाले एउटा खालको पुल ब्याक दिएर 2660तिरको दिएर अनि तल आउला, आउनै पर्ने केसमा पनि यसरी तल आउला। तर तत्कालै यहीँबाट तल ब्रेकडाउनको ब्रेकडाउन तलको तल मार्केट हुने सम्भावना अलिकति कमै छ र त्यसकारणले अब सन्डे अथवा मन्डेतिर चाहिँ केही न केही मार्केटले हरियो बनाउने सम्भावना अथवा मार्केट फर्किने सम्भावना चाहिँ टेक्निकल रूपमा, यो मेरो पर्सनल भ्यू अथवा केही होइन, टेक्निकल रूपमा चाहिँ त्यो देखिन्छ है। टेक्निकल चार्टलाई एकदम डेप्थमा एनालाइसिस गर्नुभयो भने त्यो कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है टेक्निकल रूपमा। अब अर्को आधार के छ त भन्दा एउटा इन्डिकेटर जुन हामीले जहिलेसुकै प्रयोग गर्ने एउटा इन्डिकेटर हेरौँ, जुन इन्डिकेटर आरएसआई इन्डिकेटरलाई हेरौँ। अब आरएसआई इन्डिकेटरले के देखाउँछ त भन्दाखेरि अहिले एकदमै ओभर सेलिङ जोनमा देखाउँछ। आरएसआई अहिले 20को रेन्जमा छ। एकदमै रियर केसमा 20 अथवा डेली बेसिसमा आरएसआई 20 भन्दा तल आउने गर्छ, धेरै कम, एकदमै चरम बियरिसमा यस्तै खालको कुनै ब्याड न्युज आएको बेलामा मात्र त्यसरी आउने गर्छ। जस्तै यहाँभन्दा अगाडि कहिले आएको थियो भन्ने कुराहरू एकचोटि यहाँसम्म आएको रहेछ, जस्तो कस्तै 2022 असारको 2 गतेतिर चाहिँ कतिमा 20मा आएको रहेछ, त्यो पनि एउटा सपोर्ट लेभल नै हो होइन। र त्यहाँभन्दा पहिला मङ्सिरको 29 गते 2021मा पनि आएको रहेछ। एकदमै चरम हुँदाखेरि चाहिँ यो रेन्जमा आउने गर्छ। त्यसकारणले आरएसआईले के देखाउँछ त भन्दाखेरि अब यो एकदमै एक्सट्रिमली डाउनमा छ है मार्केट, एकदमै एक्सट्रिमली डाउनमा छ, ओभर सेलिङ जोनमा छ। अब मार्केट बिस्तारै यहाँबाट केही न केही बायरहरूको उपस्थिति हुन सक्छ भन्ने सम्भावना डेली बेसिसको आरएसआईले हामीलाई देखाउँछ होला। मैले अघि नै भनिहालेँ, सुरुको स्टेजमा मार्केट खोल्ने बित्तिकै केही मार्केटले सर र ब्रेकडाउन गर्ने, सर र तलसम्म आउने र त्यस पछाडि फेरि बिस्तारै सेकेन्ड थर्ड आवरमा रिकभरी गर्दै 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 मार्केट चाहिँ माथितिर आउने सम्भावना प्रबल रूपमा चाहिँ देखिन्छ। त्यसकारणले म पर्सनल्ली तपाईँहरूलाई मेरो अनुभवको आधारमा के भन्न चाहन्छु भने अब तपाईँले बेच्न खोज्नु भएको छ भने अबलाई चाहिँ बेच्नलाई केही रोकिँदा राम्रो हुन्छ। अब तपाईँलाई अर्जेन्ट छ, फेस्टिभल मोडमा बेच्नै पर्ने छ अथवा आफ्नो फाइनेन्सियल सेटलमेन्ट गर्नु छ, त्यो अवस्थामा बेच्नुहुन्छ भने त्यो छुट्टै कुरा हो। नत्र ओहो नि मार्केट अझै तल आउँछ, 2022 आउँछ, त्यता किनौँला अहिले बेचेर बस्छु भन्ने खालको तपाईँले सिनारियो लिनुभयो भने त्यो चाहिँ अब चाहिँ अलिकति रङ हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। पर्सनल्ली मलाई तपाईँलाई त्यस्तो लाग्छ। अब तपाईँलाई के लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त्यस कारणले गर्दा अब यो रेन्ज भनेको एउटा राम्रो खालको, अघि मैले तपाईँलाई भनिहालेँ, यो रेन्ज भनेको एउटा राम्रो खालको यहाँनिर चाहिँ यो अर्डर ब्लकसम्म एकचोटि आएछ भने पनि है, मार्केट आएछ इन्ट्राडेमा यो रेन्जसम्मलाई रेस्पेक्ट गर्न आएछ भने पनि तपाईँहरूले अन्यथा नलिनु होला। त्यो रेन्जमा केही न केही तपाईँहरूले बाई एकुमुलेसनकै लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो रेन्जमा यदि आएछ भने आफूसँग भएको किताबहरूमा केही एभरेज आउटको लागि चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ है। हो, अब कदम कदापि फेरि अब अर्को अप्सन पनि हेरौँ, अल्टरनेटिभ वेब पनि हेरौँ। यदि यहाँबाट पनि ल मानौँ इक्जाम्पलको लागि, फर इक्जाम्पल है, अब अहिले त्यो हुने सम्भावना त कम देखिन्छ, यहाँबाट पनि तल आयो भने थप मार्केटमा चाहिँ अलिकति थप सेन्टिमेन्ट चाहिँ अलिकति बिग्रिएर मार्केट लगभग लगभग 2260को रेन्जसम्म पनि आउन सक्ने सम्भावना दोस्रो केसमा रहन्छ। यदि यो रेन्जमा मार्केट धानिएन, 2440सम्मबाट पनि मार्केट धानिएन भने अब लगभग 2240-50को रेन्जसम्म मार्केट फर्दरली तल आउन सक्ने। अब यो 2200 भन्दा तल आउनु सम्भावना त अहिले कुनै पनि हालतमा छैन, त्यो देखिँदै देखिन्न। कसैले तपाईँलाई भन्छ भने पनि त्यो चाहिँ गलत हो, हैन। अब एउटा जस्तै 90% यहाँबाट जान्छ भने 10%को केसमा यदि यहाँ आएछ भने पनि तपाईँहरूले फर्दर वर्स सिनारियो आएछ, फर्दर धेरै कुराहरू बिग्रेछ भने त्यो सिनारियो फरक भयो, नत्र चाहिँ हामीले अहिलेलाई हेर्ने भनेको यही रेन्ज नै हो, यही रेन्ज हो। लगभग हामीले यो रेन्जलाई चाहिँ अबको लागि चाहिँ स्ट्रङली सपोर्टको रूपमा चाहिँ हामीले हेरेका छौँ। इन्डिकेटरबाट पनि त्यो देखिन्छ, हरेक कुराले पनि त्यो कुराहरू देखिन्छ। त्यस कारणले हामी अब सन्डे मन्डेको मार्केटमा मैले फेरि पनि भने, तपाईँले भिडियोको टाइटल थम्बनेलमा पनि देख्नुभयो, आगामी हप्ता जुन 5 दिन खोल्छ, 5 दिनभित्रमा केही न केही मार्केट हरियो चाहिँ हुन्छ। तपाईँले यति कुरा चाहिँ याद गर्नुहोला, हरियो हुन्छ, ढुक्क हुनुहोस्। बरु तपाईँले बेच्नै छ भने त हरियो भएको बेलामा बेच्नुहोस्, तर यसरी नेगेटिभ सर्किट हानिराखेको बेलामा, एकदमै फ्रिली डाउनफल भएको बेलामा तपाईँहरू नातिनुहोस्, आफ्नो सम्पत्ति त्यसरी गुमाएर मार्केटबाट ननिस्किनुहोस्, केही न केही धैर्यता लिनुहोस्। यो मार्केटमा थोरै धैर्यता सहनशीलता चाहिँ मार्केटमा चाहिन्छ। त्यो प्राप्त गर्ने मान्छेले मात्र यो मार्केटबाट केही न केही राम्रो रिटर्न पनि कमाउन सक्छ। त्यस कारणले मैले यति कुरा चाहिँ तपाईँहरूलाई राखेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आगामी दिनमा तपाईँहरूको स्टकको बारेमा पनि म कमेन्ट गर्नेछु। भिडियोको तल कमेन्ट सेक्सनमा आफ्नो स्टकहरू पनि मेन्सन गर्दै जानुहोला। अब मार्केट सुरु भइसके पछाडि, अब नर्मल our भइसके पछाडि तपाईँहरूको स्टकको पनि म एनालाइसिसहरू गर्नेछु। भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। क्लास र ग्रुपको लागि अघि मैले देखाएको वाट्सएप नम्बर अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद।